नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँ मेरो च्यानलमा स्वागत छ। अहिले धरानमा प्रायःजसो एक्सिडेन्ट भएको रेकर्ड भइरहेछ, प्रायःजसो एक्सिडेन्ट भइरहेको छ, जसमा आज सदन स्कुलमा एक्सिडेन्ट भयो। त्यो बाहिरबाट आएको गाडी होला विचारमा, यो हाम्रो बस स्ट्यान्ड अर्थात् सदन स्कुलदेखि माथिल्लोपट्टि एउटा बस स्ट्यान्ड छ, त्यो बस स्ट्यान्डमा आएको होला। यो एक्सिडेन्ट हुँदै गर्दा के छ भन्दाखेरि पहिलोपल्ट त त्यो चार कुना बाटो, चार कुनाबाट कुन बाटोबाट छिटो आउने, कुन बाटो अलिकति छिटो कुद्ने भन्ने कन्फ्युज हुन्छ। र अर्को कुरा भनेको त्यो ठाउँमा प्रायः दुई तिनपल्ट एक्सिडेन्ट भइसकेको छ। अनि के हुन्छ भन्दाखेरि यता पूर्वबाट बगरकोटबाट आएपछि भनेको सफारी जस्तोले त इन्डिकेटर बाल्छ र बसहरू पनि आउँदा त ढिलो भइ नै हाल्छ र तलबाट अरू गाडी पनि आउँछ। तर के छ भन्दाखेरि एक्सिडेन्ट हुनुको मेन कारण चाहिँ अहिले त्यहाँको यस्तो अस्तव्यस्त ठाउँ हो पहिलोपल्ट होइन, अनि साँघुरो ठाउँ अर्को भनेको, अनि सबैभन्दा ठुलो कुरा भनेको दुई पाङ्ग्रे। दुई पाङ्ग्रेमा के छ भन्दा सबभन्दा एक्सिडेन्ट धेरै हुने भनेको मोटरसाइकल अनि सबै त्योभन्दा धेरै स्कुटर अनि त्यहाँदेखि सफारी। सफारी पनि घुम्दा घुम्दै त्यो उसले उसको बाटो जाँदा यता गइ नै हाल्छ होइन। अनि अर्को भनेको चाहिँ यो अहिले सबैभन्दा धेरै त्यहाँ एक्सिडेन्ट भएको भनेको चाहिँ हाम्रो बाइकभन्दा ज्यादा स्कुटी हो। धेरैपल्ट त्यो स्कुटी त्यहाँ एक्सिडेन्ट भएको छ। के हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको स्कुटीको चक्का सानो हुन्छ। अनि अर्कोपल्ट भनेको बत्तेर कुदेर आएको हुन्छ, जहाँबाट पनि बत्तेर कुदिरहेको हुन्छ। बत्तेर कुदेर आउँदा चाहिँ तपाईँको माथिबाट आउने, माथिबाट आएको गाडी अथवा तलबाट गाडी आएको अथवा पूर्व बगरकोटबाट आएको गाडी झ्याप्पै ब्रेक हान्दाखेरि, अकस्मात ब्रेक हान्दाखेरि स्कुटीको चाहिँ चक्का सानो भएको हुनाले त्यो उछिटेर गइ नै हाल्छ। अनि अर्को के छ भन्दाखेरि यो ठाउँ भनेको अलिकति अब अलिक बेलुकी भएपछि मापासे युज गर्ने होइन, अनि कुदाउने। अनि अर्को भनेको चाहिँ यो जुन मैले थाहा पाएअनुसार चाहिँ यो स्कुटी चलाउने मान्छेहरूले व्यक्तिगतवाला स्कुटी नभएर अरूको स्कुटी, जस्तै कसैको एकछिन मागेको अथवा कसैको एकछिन ल्याएको, उनीहरूले चाहिँ हुर्केर लिएर आउँछन्। किन भन्दाखेरि अब सबै के हुन्छ भने सबैले आफ्नो मायाको, आफ्नो सामानको जतन माया हुन्छ र त्यो मान्छेले प्रायः जस्तो स्लो कुदाउने हुन्छ है, हाइवे छोडेर। हाइवेमा त के हुन्छ भन्दाखेरि अब उसलाई स्पिड जानुपर्ने हुन्छ अथवा त्यसलाई अर्को गाडी स्पिड आएको हुन्छ, त्यसमा चाहिँ हाइवेमा अगाडि नै गइहाल्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो नभएपछि अरूको कसैको हुन्छ होइन, अरूको भएपछि खुरुरु स्पिड लाने हुन्छन्। अब त्यो इमर्जेन्सीले होइन, त्यो स्पिड कुदाउँछन्। अब के हुन्छ भन्दाखेरि यो हाम्रो भान्चोकदेखि पूर्व सदन स्कुलदेखि उता गएपछि हाम्रो चारकुना, जब सदन स्कुलको चारकुना बाटो छ सदन स्कुलको, त्यो चारकुना बाटोमा त्यो बाटो एकदम डेन्जर एरिया। तर चाहिँ अब कसैको स्कुटी लिएर मान्छेले कुद्दै गएपछि अब त्यो इमर्जेन्सीमा हुँदैन, त्यो पक्का त्यो सत्य कुरा, त्यो इमर्जेन्सी हुँदैन। देखाउनु लागि होस् या कुनै छिटो पुग्नु लागि होस् या केहीको लागि चाहिँ सिधै लाँदाखेरि चाहिँ ब्रेक लगाउँदाखेरि त्यो ठाउँमा चाहिँ अघि मैले भनेको त्यो निकै डेन्जर एरिया हो। ब्रेक लगाउँदा झ्यापै ब्रेक लाग्दैन, अनि तल आयो तलबाट त्यही ठाउँमा तपाईँको सफारी कुद्ने, धेरै प्रत्येक पाइला पछि सफारी कुद्ने, त्यही ठाउँमा बस कुद्ने, त्यही ठाउँमा गाडी कुद्ने, अनि केही न केही कता न कता गएर चाहिँ त्यो एउटाले एउटा जोगाउने हुँदा ढिसिङ भएर कतातिर ठोकिने ठोकिन्छ। त्यही भएर मेरो एउटा चाहिँ के छ भन्दा ट्राफिक प्रहरीलाई चाहिँ त्यहाँ बसिदिनु पऱ्यो एउटा ट्राफिक प्रहरी चाहिँ होइन। अब किन भन्दाखेरि हामीले हाम्रो माछाभरिमा एउटा बस्नुहुन्छ, अनि माथि पुरानो बजारमा बस्नुहुन्छ भने त्यो पनि एउटा चोक जस्तै हो, त्यहाँ पनि एउटा बसिदिनु। तपाईँहरू बस्यो भने एक्सिडेन्ट कम्ती हुन्छ, थाहा पनि हुन्छ। र मापासे तपाईँहरूले एकदम चेक गर्नुपर्ने हुन्छ, मापासे चेक गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ कस्तो व्यक्तिले कुदाइरहेको छ नि त, लाइसेन्स भएको व्यक्तिले हो कि नभएको व्यक्तिले हो कि, त्यो सबैले हेर्नुपर्ने हुन्छ। हेलमेट भएको छ कि छैन कि होइन। अब गाडीले अब तपाईँको पश्चिमबाट गाडी आएको, काठमाडौँको गाडी आएको, त्यो गाडीमा के छ त, अब त्यो गाडीको कसरी आइरहेछ त, त्यो गाडीको गल्ती हो कि तपाईँहरूले त्यो स्कुटीको गल्ती हो कि, त्यो चाहिँ ट्राफिक प्रहरीले राम्रो छानबिन गरेर त्यो ठाउँमा पनि हेरेर त्यहाँ पनि बसिदिनु होला भन्दै यो भिडियो सबैतिर जाओस्, सेयर गर्नु होला र धरान ट्राफिक प्रहरीमा पनि यो भिडियो जाओस् भन्दा आजलाई यति नै। यो मेरो भिडियो सबैतिर सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्नु होला भन्दा आजलाई नमस्कार, जय नेपाल।